नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका केन्द्रीय सदस्य रामकुमार रिजालका दृष्टिकोण बुझ्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त जसले हिन्दू राज्य र राज संस्थाको माग गर्दै आएको छ, यता सरकार र सरकारमा रहेका मन्त्रीहरू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका नेताहरू, नेपाली काङ्ग्रेसका केही नेताहरूले भने यो माग ठिक नभएको मात्रै बताइरहेका छैनन् कि यस्ता माग राख्ने र राजसंस्था पुनर्स्थापनाका लागि अभियान चाल्नेहरूका गतिविधिमाथि नै निगरानी बढाउनुपर्छ भन्ने आशयका अभिव्यक्ति नै दिन थालेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका यी माग अनि सरकार, नेपाल कम्युनिस्ट पार्टी लगायत केहीका तर्फबाट व्यक्त हुँदै आइरहेको निगरानी बढाउनुपर्छ भन्ने त्यो अभिव्यक्तिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि सँगै संसदमा विचाराधीन नागरिकता संशोधन विधेयक, त्यसैगरी पछिल्लो समयमा सतहमा आएका बालुवाटार प्रकरणदेखि लिएर एनसेल कर प्रकरण लगायतका अन्य विविध सन्दर्भमा पनि केन्द्रित रहेर उहाँसँग हामी कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका केन्द्रीय सदस्य रामकुमार रिजाललाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँहरू जुन हिन्दू राष्ट्र र राज संस्थाको माग गरिरहनु भएको छ, तर सरकारका कतिपय मन्त्रीहरूले के भन्न थालेका छन् भने यो राज संस्थाको माग गर्ने अनि राज संस्था पुनर्स्थापनाका लागि जो प्रयास गर्ने तिर त्यस्ता गतिविधिहरू सञ्चालन गर्नेहरूमाथि चाहिँ निगरानी बढाउनुपर्छ भन्ने खालका अभिव्यक्ति दिन थालेका छन्। के भन्नुहुन्छ?
अब यसमा म यहाँलाई यही प्रसङ्गमा म अगाडि बढ्न चाहन्छु। अहिलेको राज्य सरकार निश्चय पनि उसले चाहिँ आफ्नो राजसंस्था र हिन्दूत्वको विषयमा उहाँहरूले सकभर चाहिँ निगरानी राख्नु स्वाभाविक कुरा हो, किनभने त्यो उहाँहरूको एजेन्डा होइन। यो एजेन्डा भनेको हामी राप्रपा धारेको हौँ अहिले। र यो देशमा राजसंस्था र हिन्दू किन चाहिन्छ भन्ने कुरा मैले यहाँलाई पटक पटक पनि मैले जानकारी गराउँदैछु। सायद त्यति लामो यो परिभाषा दिन नपर्ला जस्तो मलाई लाग्छ। अब हामी एउटा पार्टीको नाताले, एउटा सेन्ट्रल कमिटीको नाताले पार्टीको तर्फबाट बोल्दाखेरि म यहाँलाई के जानकारी गराउँछु भने अब राज्यले अब यो मुलुकमा चाहिँ राजसत्ताको र चाहिँ हिन्दूको चाहिँ बारेमा सोच्नुपर्ने टड्कारो अवस्था सिर्जना भएको मैले महसुस गरेको छु। कारण के त भन्नुहुन्छ भने अहिले यो दुई तिहाई सरकारको दम्भ र उहाँहरूले जनता र देशप्रति गरेको कमिटमेन्ट र उहाँले हिजो सत्ता नपाउँदाखेरिको अवस्था र अहिले पाउँदाखेरिको अवस्थामा यी नेपाली जनताले कसरी मूल्याङ्कन गरिराखेका छन् र सायद मलाई भन्दा पनि नजिकबाट यो राज्यलाई थाहै नै होला। आज हेर्नुहोस्, सर्वत्र राज्यको विषयमा चियो र चर्चा गर्ने विषय वस्तु किन सिर्जना भयो? आज यो देशमा दुई तिहाईको सरकार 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 माग्नेसम्म भिख मागेर आखिरमा जनताले विश्वासको वातावरण होला त भनेर नेपाली जनताले दुई तिहाईको सरकार पठाएकै हो। र अहिले 46 सालदेखि यता यो मुलुकमा सबभन्दा बलियो सरकार त अहिले पाएको हो नि राज्यले।
तपाईँ जस्तो अहिले सरकारका केही मन्त्री, मैले अघि नै पनि भने नेकपाका केही नेताहरूले यो राजसंस्था पक्षधरहरू, विशेष गरी राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूका गतिविधिमाथि जो निगरानी बढाउनुपर्छ भनेर भनिरहनु भएको छ, त्यसलाई उहाँहरूका तर्फबाट स्वाभाविक अभिव्यक्ति भन्नुहुन्छ होइन? उहाँहरूले दिने यस्तै हो अभिव्यक्ति भन्ने तपाईँको बुझाइ।
राज्यले सकभर यो यस विषयमा दमन गर्छ नि। हामी त्यो दमनलाई चिर्दै हामी अगाडि कसरी जाने भन्ने कुरा हाम्रो गृह कार्यहरू पनि भइरहेको छ। र यो सरकारलाई म यही टेलिभिजन मार्फत भनिदिन्छु कि कसैको मौलिक हक अधिकारको लागि अङ्कुश लगाउने राज्यलाई पनि कठिन छ जनताप्रति।
त्यो अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा मौलिक हक भन्नुभयो।
स्वाभाविक। लोकतन्त्र भनेको के हो? कसैले आफ्नो इच्छा विपरीत कसैले गर्ने के प्रतिबन्ध लगाउनलाई लोकतन्त्रले गएको नेपाली जनताले? आज उहाँहरूको खुसी लाग्यो भने हिजो देशप्रति धावा बोल्ने, देशलाई विखण्डन गर्नुपर्छ भन्ने शक्तिलाई आफ्नो वार्तामा लिएर आएर उहाँ त्यो हिजोको कार्टुनलाई उहाँले बिर्सेर आज एउटा चाहिँ पार्टी गठन गर्ने प्रक्रियामा अगाडि बढ्नु भएको छ। हिजो यो देशलाई आधुनिकीकरणतिर लैजानुपर्छ भन्ने व्यक्तिले चाहिँ प्रतिबन्ध लगाउनु भएको छ। यो के नेपाली जनताको निर्णयअनुसार भएको कुरा हो? यो त राज्यले आफ्नो अनुकूलतामा कसरी कुलता ल्याउन सकिन्छ भनेर उहाँले गरेको हो। यसमा ठिक छ, म के भन्न चाहन्छु भने विप्लव माओवादीले जुन प्रतिबन्ध लगाउनु पर्ने कारण थियो होला राज्यलाई, उहाँको गतिविधिले, नेकपा माओवादीको गतिविधिले, नेकपाको गतिविधिले कहीँ कतै कार्यक्रम गर्दाखेरि मान्छे विनाश हुनु हुँदैन, यो पनि हाम्रो मूल्य र मान्यता हो। तर त्यो उहाँले जुन आम नेपाली जनताको बारेमा उहाँले त सबलाई सचेत गराउनु भएको छ नि। कारण किन त यो राज्यमा के एनसेलले राज्यलाई कर तिर्नु पर्दैन? आज ती गाउँका बुढी आमाले आज चाहिँ ज्याला बुनी गरेर लिएर आएर कमाएको पैसाले, त्यो पैसाले उहाँले एनसेल सिम कार्ड किन्नुहुन्छ, उहाँले कर तिर्नुहुन्छ, अनि त्यो कर राज्यमा जम्मा गर्नुपर्छ पर्दैन? म त यहाँबाट पनि भन्न चाहन्छु, त्यो राज्यको मात्रै दायित्व होइन। अब त नेपाली जनता यस विषयमा उठ्न पर्ने जरुरी भइसकेको छ। आज 41 अरब, आज हेर्नुहोस् त, मैले सुन्दैछु कि राष्ट्रियकरण गर्ने रे। आज के नेपालमा चाहिँ कर तिर्नु पर्ने कि अन्तर्राष्ट्रियकरण गर्ने यसलाई? के नेपाली जनताले के उहाँहरूले के नजरअन्दाज गरेर उहाँहरू अन्तर्राष्ट्रिय न्यायालयमा जाँदा हुन्छ? यो नेपाली जनतालाई मान्ने छैन। उहाँले विधिवत रूपमा उहाँहरूले यो कर तिर्नुपर्छ राज्यलाई, न त किन उहाँहरूको कम्पनी यहाँ चलाउने? म पनि भन्छु, यदि उहाँ कर तिर्नु हुँदैन भने उहाँको हामीले सिम कार्ड चलाउनु पर्छ भन्ने बाध्यताकारी हामीलाई छैन, हामीले पनि बहिष्कार गर्न सक्छौँ। यो त हाम्रो दायित्व हो, हाम्रो नागरिक, सचेत नागरिकले बोल्ने काम कुरा यही हो।
अब यो एनसेलका विषयमा कुरा गरिहाल्नुभयो होइन, अब यो एनसेलको सन्दर्भमा जुन खालका कुराहरू आइरहेछन्, जस्तो तपाईँले पनि भन्नुभयो सिम किन चलाउने भनेर, सिम नचलाउनु नै समस्याको समाधान हो या अरू केही छन् बाटो?
होइन, एउटा नेपाली जनताले दिने के त? नेपाली जनतासँग अरू उपाय के छ?
जनताका तर्फबाट एक खालको विद्रोह।
जनताको तर्फबाट योभन्दा विकल्पहरू छैन। जनताले चाह्यो भने बहिष्कार गर्न सक्छन्, यो एकताको कुरा हो।
अब यो सरकारका विषयमा कुरा गरौँ। अहिले सरकारका गतिविधि, सरकारका काम कारबाही कस्तो देखिँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको त्यो आँखाबाट हेर्दा?
राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको तर्फबाट मैले बोल्दाखेरि यो सरकारले धेरै राम्रो काम गरेको छ। हेर्नुहोस्, अहिलेसम्मको बलियो सरकार अहिले जन्मसिद्धको आधारमा नागरिकता वितरणको व्यापक छ, व्यापक दुरुपयोग। यो एउटा देशलाई कालान्तरमा यसले तपाईँको विष वमन गर्नुपर्ने अवस्था तपाईँको टड्कारो छ, तपाईँ हामीले देख्नुपर्ने कुरा हो। यो टड्कारै छ, यो हुन्छ हुन्छ। जस्तो कि म तपाईँलाई उदाहरण दिउँ, फिजीमा महेन्द्र चौधरीले पनि योभन्दा 8-10 वर्ष अगाडि यो एउटा भएको थियो नि, हो। नेपालमा त्यो फिजी नहोला भन्ने के ग्यारेन्टी छ? आज के जन्मसिद्धको आधारमा तपाईँको नागरिकता दिनुपर्ने निर्णय मन्त्री परिषदबाट गर्ने, आज त्यो विचाराधीन अवस्थामा छ पार्लियामेन्टमा। यो अन्याय र अत्याचारको पराकाष्ठा लागेको छ। यसमा म यही तपाईँको यो अरण्यको टेलिभिजनबाट म एकदम असन्तुष्टि जाहेर गर्न चाहन्छु।
अब
अब एउटा कुरा अर्को, यदि जन्मसिद्धको आधारमा चाहिँ हामीले नागरिकता दिने हो भने भोलि भारतीय महिलाहरू प्रस्तुतिको लागि तपाईँको आफूलाई पाएक पर्ने हस्पिटलमा आएर उहाँहरूले चाहिँ बच्चा चाहिँ जन्माउनुहुन्छ, अनि के त्यो बच्चाको नाममा फेरि तपाईँ जन्मसिद्धको आधारमा नागरिकता दिँदाखेरि भोलि यो विकराल समस्या आउँछ आउँदैन भने राज्यले सोध्नुपर्छ पर्दैन। संसारमा नभएको कुराहरू हाम्रो मुलुकमा। अब म अर्को पनि कुरा यहाँलाई म मतलब चाहिँ प्रकट गर्न चाहन्छु कि भन्न चाहन्छु कि अब यो समस्या समाधान गरिसकेपछि मैले सुन्न आएको छु कि अब तपाईँको चाहिँ तिब्बतका शरणार्थीहरूलाई पनि नागरिकता वितरण गर्नुपर्छ भन्ने संयुक्त राष्ट्रसङ्घबाट योभन्दा 2 वर्ष अगाडि नै यो जाहेर भएको थियो अरे। आज के नेपालीलाई अल्पमतमा पार्ने, अल्पमतमा त पर्ने अब अवस्था आइसक्यो। यहाँ तपाईँको चाहिँ 60 लाखभन्दा युवा युवतीहरू तपाईँको अहिले विदेश पलायन छन्। आज त्यो विदेश पलायन हुनुको कारण राज्य एकदम चलाक हिसाबले तपाईँको चाहिँ आज एउटा रोजगारको नाउँमा, एउटा उच्च शिक्षा हासिल गर्नेको नाउँमा आज तपाईँको युवा शक्ति, बुजुर्ग शक्तिहरू, भोलिको यो देशले नेतृत्व गर्ने शक्तिहरू आज तपाईँको चाहिँ विदेशमा चाहिँ तपाईँको चाहिँ 55 डिग्रीको टेम्परेचरमा आफ्नो पसिना बगाउनु परेको छ। आज त्यहाँ बस्दा बस्दा आज के हुन्छ त उहाँहरूको गतिविधि? देशको एउटा मौलिक अथवा तपाईँको आफ्नो धर्म परम्परा जति सबै उहाँहरूले हुँदा हुँदा बिर्सेर जाने अवस्था सिर्जना हुँदै यो भोलि मुलुक कसरी अगाडि बढ्ने?
एउटा तपाईँले भन्नुभयो नागरिकता विधेयक, नागरिकता संशोधन विधेयक जो संसदमा दर्ता भयो त्यो गलत भयो होइन, सरकारको तर्फबाट त्यो विचाराधीन भएकै बखत मन्त्रीस्तरीय निर्णयबाट परिपत्र जारी गरियो, त्यो गलत भयो होइन। नागरिकताका सन्दर्भमा सरकारले गरेको कामप्रति तपाईँहरूको असन्तुष्टि, यो ठिक भएन। अरू
अब अरू तपाईँको भ्रष्टाचारको कुराहरू हेर्नुहोस्, वैदेशिक हस्तक्षेप, संस्थागत हस्तक्षेप भइरहेछ अहिले। वैदेशिक संस्थागत
कस्तो संस्थागत भने
तपाईँको अब यहाँहरूलाई पनि जानकारी होला नहोला, आज तपाईँको मित्र राष्ट्र भन्नु पर्यो, तेस्रो देशका चाहिँ समुद्र पारका मित्र राष्ट्रका चाहिँ राज्य सञ्चालक प्रतिनिधिहरू पनि ठक्क आउने जाने आउने जाने क्रमहरू चलेको अवस्था हामीले थाहा पाएका छौँ। यो भनेको राजनीतिक प्रत्यक्ष रूपमा हस्तक्षेप हो।
कस्तो राजनीतिक भ्रमण नै हुन नहुने भने कि कस्तो त?
होइन, राज्यको एउटा कुटनीतिक हिसाबमा भ्रमण हुनु एकदम शोभायमान हो।
अनि
त्यसमा हाम्रो कुनै तपाईँको त्यसमा असन्तुष्टि हामीले जाहेर गर्नुपर्ने जरुरी छैन। एउटा तपाईँको राष्ट्रिय हितको लागि छ भने त स्वाभाविक हो। आज तपाईँको वैदेशिक हस्तक्षेप कसरी अहिले तपाईँको टड्कारो रूपमा तपाईँको जबरजस्त तरिकाले कसरी प्रवेश गरेको छ, म यहाँलाई जानकारी गराउँ।
भन्नुहोस्,
जस्तो तपाईँको यो मूलको जुन तपाईँको चाहिँ काण्ड परेको थियो, एसिया पेसिफिकको जुन एउटा चाहिँ पर्यटन प्रवर्धनको नाममा, त्यो तपाईँको धेरै वर्ष अगाडिदेखिको कोसिस थियो, तर आज यही दुई तिहाईको सरकारको पालामा किन भयो त भन्दाखेरि यसमा धर्म प्रचारको भन्दा पनि तपाईँको हामीले त्यो एउटा चाहिँ त्यो कार्यक्रम चाहिँ नेपालमा 94% चाहिँ ओमकार परिवार बस्ने मुलुकमा हामीले तामझामका साथ एउटा व्यवस्थित तरिकाले राम्रो सिस्टमले हामीले त्यहाँ एउटा कार्यक्रम गऱ्यौँ है भनेर तपाईँको अन्तर्राष्ट्रिय जगतमा देखाउने काम भयो। त्यसमा राज्य प्रत्यक्ष रूपमा संलग्नता देखियो र प्रत्यक्ष रूपमा सहयोगको भूमिका निर्वाह गरे पनि देखियो। यसको मतलब के हो त? यसरी हामीले आम नेपाली जनतालाई तपाईँहरू मार्फत यसरी हामीले बुझाउनु पर्ने अवस्था आएको छ। अब आयो तपाईँको भ्रष्टाचार। भ्रष्टाचार पनि त आज तपाईँको संस्थागत हिसाबमा भ्रष्टाचार भएको छ कि छैन? के आज 1 करोड हो, 2 करोड हो तपाईँको जग्गाको प्रकरणको कुरा ल्याउनुहुन्छ भने पनि 113 पनि चान्चुने बालुवाटारको आज तपाईँको प्रधानमन्त्री बस्ने निवास पनि तपाईँको नेपाल सरकारको नाममा छैन, कुनै व्यक्तिको नाममा छ। आज के हो यो? के यही परिस्थितिलाई सृजना गर्न के राजनीति परिवर्तन गरेको हो? आज यही तपाईँको हालिमुहाली गर्नको लागि के राज संस्था फ्याँकेको हो? आज योभन्दा अत्याचार के हुन सक्छ? तपाईँहरू कति सहेर बस्न सक्नुहुन्छ? मिडिया साथीहरूलाई पनि म के जानकारी गराउँछु भने राष्ट्रप्रति माया नगर्ने नेपालीहरूलाई मैले त्यति सम्मान नगर्नु कि भन्ने मेरो एउटा आत्माले पनि अठोट गरेको मैले
तपाईँले बालुवाटार जग्गाको कुरा उठाउनु भयो होइन, यो जुन अहिलेको सरकारले एउटा जुन छानबिन गरेर जुन कुरा बाहिर ल्यायो होइन, त्यही कुरामा टेकेर सरकारको जुन खालको विरोध भइरहेछ भनेर प्रधानमन्त्रीले नै भनिरहनु भएको छ। उहाँको के तर्क छ भने यो अहिलेको सरकारले गरेको भ्रष्टाचार होइन, यो अहिलेको सरकार आइज बनिसकेपछि त्यो जग्गाको त्यो बालुवाटार जग्गा किनबेच भएको त्यो कुरा होइन, जस्तो मेरो अगाडि भइसकेको प्रधानमन्त्रीले भन्नुभएको छ।
ठिक छ, म यसमा प्रवेश गरेँ मैले यसमा गर्छु, ठिक छ। त्यो बेलामा मेरो विचारमा 15 वर्षभन्दा बढी पनि भइसकेको जस्तो मलाई लागेको छ। 15 या 20 को बिचको दौरानमा यो निर्णयहरू भएको जस्तो मलाई लागेको छ। तैपनि म त्यो आधिकारिकतिर म जान्न। तर त्यो बेला नेतृत्ववर्ग को हुनुहुन्थ्यो?
तात्कालीन अवस्थामा?
तात्कालीन अवस्थामा नेतृत्ववर्ग कि नेपाली काङ्ग्रेस हो कि तपाईँको तत्कालीन नेकपा एमाले हो? उहाँहरूलाई दुईटालाई थाहा छैन। यो राज्यको सम्पत्ति हो कि व्यक्तिको सम्पत्ति हो भन्ने कुरा थाहा थिएन उहाँहरूलाई। आज अस्ति मात्रै आएको छ तपाईँको त्यसको स्टेटमेन्ट, त्यो अध्ययन गर्न मात्रै तपाईँको मिनिमम 6 महिना लाग्छ भनेको छ। यस्तो गाँजे माझे तपाईँको त्यो केलाउन नै नसक्ने हिसाब किताबको चाहिँ परिपञ्च मिलाएर तपाईँले यो काम, उहाँहरूले त्यो काम गर्नुभएको छ। कि आज लुटेरै खाने हो? यो लुटेरै खानको लागि के तपाईँको नेपालमा चाहिँ राजनीति परिवर्तन गरे उहाँहरूले? अनि सिधा तपाईँको ज्ञानेन्द्रलाई लगाएर चाहिँ तपाईँको टाउकोमा राख्ने, यो देशको सामन्ती र शोषक ज्ञानेन्द्र राजा हो भनेर चाहिँ यिनीहरूले डाइरेक्ट चाहिँ तपाईँको चाहिँ आरोप लगाएर विस्थापित गराउने, कि यो तपाईँको संसारमा कानुनको न्याय छैन, न्याय पाइँदैन? आज त्यो आफ्नो अनुकूलतामा भएन भने तपाईँको चाहिँ जघन्य अपराध जस्तो चाहिँ एउटा दोषी देखाएर तपाईँको राज्य सत्ताच्युत गराउने यी मसियाहरू भन्छु म। सायद म अलि आफ्नो ट्र्याकबाट बाहिर गएँ कि क्षमा माग्नु होला, तर आजसम्मको उहाँहरूले गरेको यो नेपालप्रति गरेको व्यवहार के देखाउँछ भने उहाँहरू सबै लुटेरै हो। म यो रिस्क लिन चाहन्छु, उहाँले आजको दिनसम्म लुटेर बस्नु भएको छ। म तपाईँलाई पनि जानकारी गराउँछु, आज यो अस्ति एउटा कुराहरू भाइरल भएको छ, कमरेड भन्नु पर्यो, दुई कमरेड हाम्रो केसीजी के समथिङ चित्रबहादुर केसीजी र चाहिँ के अरे पुष्पकमल दाहालजीले गरेको कार्यक्रममा हाम्रो उहाँ केसीजी जानुभएछ। अनि उहाँहरूले भन्नुभयो तपाईँहरूको 10 वर्ष जनयुद्ध, त्यसबाट यहाँ आजसम्मको आएको बाटोले त निकै परिवर्तनशील भएछ नि त। तपाईँले के के जनताको अगाडि के के बाचाहरू गर्नुभएको थियो, आज त्यो पुरा भयो भनेर एकअर्कालाई तपाईँको प्रश्न तेर्स्याउँदा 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 यहाँ भारी चाङ बनाइदिनु भयो उहाँले। आज प्रचण्डले मौन भएर सुन्नुको विकल्प त्यहाँ रहेन। आज किन यो अवस्था आयो? यो त खास रोहितजी, आज म तपाईँलाई भन्छु, खास यो त्यति बिग्रिसकेको पनि छैन, तर योभन्दा ठुलो भयावह स्थिति आउन सक्छ। आज तपाईँको नेपालमा राजनीति यसरी बिग्रिएर गएको छ, यसरी विचलनमा गइरहेको छ। म तपाईँलाई अलिकति ध्यान आकर्षण गराउँछु। आज श्रीलङ्कामा के भयो? श्रीलङ्काको कुरा म भन्छु यहाँलाई। श्रीलङ्कामा आज आइएसआई किन पस्यो? आज श्रीलङ्कामा पस्छ भने भोलि नेपालमा पनि त्यो वातावरण हुनसक्छ। मैले अघि तपाईँलाई भने कि समुद्र पारका शक्तिशाली देशका चाहिँ तपाईँको सरकारका प्रतिनिधिहरू जब यहाँ बढी तपाईँको चाहिँ राजनीतिकमा बढी सहभागी हुन्छन्, त्यत्तिकै नेपाललाई सुरक्षामा जोखिम छ। यो रामकुमार रिजालले यो त आजको दिनमा भनेको छ। कालान्तरमा हामीमा पनि त्यो घटना नहोला भन्ने भन्न सक्दैन। तर म अहिले पनि सम्बन्धित निकायलाई, सुरक्षा निकायलाई, राज्यलाई यसमा पुनः सचेत हुनको लागि पनि म आग्रह गर्न चाहन्छु।
अहिले भ्रष्टाचार बढ्यो भन्ने तपाईँको कुरा होइन, अहिले भ्रष्टाचार निकै बढेर गयो, राष्ट्रियताको मुद्दा कमजोर हुँदै गयो भन्ने तपाईँको कुरा। अब यो राष्ट्रियताको मुद्दा बलियो बनाउन, भ्रष्टाचार न्यूनीकरणका लागि दबाब दिन के गर्दैछ त राप्रपा संयुक्तले?
अस्ति हाम्रो 3-4 दिन अगाडि यही विषयलाई हाम्रो जगत गौचनजीको नेतृत्वमा एउटा जुलुस, एउटा ठिकै साइजको जुलुस, कमसेकम तपाईँको 500-700 को जुलुस लिएर हामी अख्तियार गएका हौँ। यो देशमा भ्रष्टाचारले चरम सीमा नाग्दैछ, अख्तियार जाग्नु पर्यो। यो सानो माछा मात्रै पल्टेर अख्तियारले अब उम्किन पाउँदैन। यो ठुला ठुला यी चाहिँ व्हेल माछा जस्तालाई समाउनु पर्यो भन्ने खातिर हामीले आफ्नो कार्यक्रम हामीले छोडेका छैनौँ। हामी सडकमा कुनै न कुनै तरिकाले हामी जान्छौँ।
भनेको तपाईँहरू अब सडक आन्दोलन गर्नु।
अब हाम्रो कुनै सडक आन्दोलनको विकल्पै छैन। उहाँहरूले या के अरे राज्यले हामीलाई अङ्कुश लगाउन खोजोस् या गर्नु खोजोस्, जनताले बाटो छेकेर तपाईँको त्यो सम्भव छैन। उहाँहरूले सोध्नुपर्छ कि बिरालोलाई ढोका थुनेर कुट्न खोज्यो भनेदेखि आफू सुरक्षित हुन्छ कि हुँदैन पहिला सोच्नुपर्छ उहाँहरूले।
अब राप्रपाहरूको कुरा गर्दा जुन राप्रपा संयुक्त अर्को राप्रपा लगायतका जुन राप्रपा नाम गरेका जति पनि पार्टीहरू छन् नि, विशेष गरी दुईवटा भनौँ यति बेला, राप्रपा संयुक्त र राप्रपा, एजेन्डा एउटै छ। राजसंस्था भन्छ राप्रपा संयुक्तले पनि, राप्रपाले पनि राजसंस्था भन्छ, राप्रपा संयुक्तले पनि हिन्दू राष्ट्र भन्छ, राप्रपाले पनि हिन्दू राष्ट्र भन्छ। एजेन्डा एउटै छ, तैपनि एक हुन सकेका छैन। के हो नमिलेको कुरो चाहिँ?
ठिक भयो, तपाईँ एकदम सही प्रश्न गर्नुभयो, यहाँ तपाईँलाई यहाँ धन्यवाद। हिजो एजेन्डामा अलिकति उहाँहरूलाई एकअर्काप्रति शङ्का र उपशङ्काको कुरा थियो। अहिले आएर त तपाईँको शङ्का र उपशङ्का लिनुपर्ने कुनै कुरै छैन एक अर्काप्रति। अब हाम्रो एउटा यो राष्ट्रलाई एउटा प्रजातान्त्रिक समूहबाट एउटा वैकल्पिक शक्तिको रूपमा हामी अगाडि आउनुपर्ने टड्कारो अवस्था छ, यसमा दुई मात्रै छैन। अब आयो कुरा नेतृत्वको कुरा। अब अहिलेसम्मका जति गतिविधिहरू छन्, अहिलेसम्मका राज्यले या प्रतिपक्षले गरोस् या विपक्षले गरोस् या सत्तापक्षले गरोस्, जनतामा आशा र भरोसाको केन्द्र रहेन। अब आगामी दिनमा चाहिँ यो देश राज्य सञ्चालन गर्ने राप्रपाधारी नै हुन्छन्। त्यसमा पनि मैले के कुरा गर्छु भने, यहाँलाई जानकारी गराउँछु भने, त्यसमा पनि हाम्रो राप्रपा संयुक्तका केन्द्रीय अध्यक्ष श्री पशुपति शमशेर जबरा, म उहाँको बारेमा केही अलिकति कुरा यहाँलाई राख्न चाहन्छु। आजको दिनसम्म कहीँ कतैबाट पनि आक्षेप नलागेको व्यक्तित्व, एकदम सेतो कपडा, खुल्ला किताब, कहीँ कतैबाट पनि दाग नलागेको व्यक्तित्व, आज यो मुलुकले त्यस्तै व्यक्तित्व खोजेको छ देशको नेतृत्व लिनलाई, नेतृत्व गर्नलाई, राज्य सञ्चालन गर्नलाई। र उहाँलाई एकचोटि हामीले प्रधानमन्त्री बनाउने अठोटका साथ हामी राप्रपाधारीहरू अगाडि बढ्ने कोसिस गरेका छौँ।
तपाईँ त्यसो भनिरहनु भएको छ, मैले अघि नै भने दुईवटा राप्रपा आफ्नै एजेन्डा एउटै छ, तर बाटो आफ्नै हुन्छ नि तालले हिँडिरहेछन्, आफ्नै तालले नाचिरहेछन्।
होइन,
पुगिन्छ कहाँ यसरी भन्न?
हिजो एकअर्कापट्टि मतलब एजेन्डामा अलिक कहीँ कतै आशंकाको मतलब चाहिँ कुराहरू थिए।
अनि हिजोको दिनमा थियो, तर आजको दिनमा त एजेन्डा एउटै छ तपाईँहरूको, तैँले किन मिल्न नसक्या भन्नु सोधेँ।
अब यस्तो भयो रोहितजी, हिजो हलो दुईटा तपाईँहरूले पनि स्पष्ट रूपमा देख्नु भएको थियो नि, आज विधिवत रूपमा एउटा भएका छौँ। अब आयो तपाईँको भोलि, अब गाई र हलोको कुराहरू आउँछन्, एकदम एकदम नजिकबाट आउँदैछ। तपाईँहरू यो नसोच्नु कि असम्भव छ भन्ने कुरा, तर यो तपाईँको कार्यगत एकता हुन्छ, कार्यगत एकता हुन्छ र राप्रपाधारीहरू एउटै बेडमा नबसिकन तपाईँको चाहिँ हामी अगाडि बढ्नलाई अलिकति कठिन हुन्छ। त्यस कारणले पनि यो जनताको, हरेक जनताले हरेक ठाउँमा तपाईँको जुन प्रदेशको सभाहरू गर्दै र चाहिँ तपाईँको यो के मेची महाकालीको जुन तपाईँको चाहिँ रथयात्रा गर्दाको अवस्थामा पनि जनताले तपाईँहरू भोलि एक ठाउँमा आउनुपर्ने बाध्यता छ, तपाईँहरू एक ठाउँमा आउनुहोस्, नेपाली जनताले विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस् भनी दुईटै नेतृत्वलाई खबरदारीको रूपमा हेरेका छन्।
एक हुन्छ,
एक हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। यदि एक नहुने हो भने त्यो देश र जनताको त भविष्यप्रति त त्यो खेलबाड गरेर देखिन्छ नि।
तर कहिले हुन्छ?
तर यसको सीमा चाहिँ म यो टेबलमा र यहाँ समक्ष अहिले म असमर्थ छु भन्नको लागि।
केही प्रयासहरू अगाडि बढाएका छन्, केही संवादहरू अगाडि बढाएका छन् राप्रपा संयुक्त र राप्रपा एकीकरणका प्रयासहरू पछिल्लो समयमा केही सकारात्मक हुँदै गएका छन्?
वार्ता चलेका पनि छन् र समयले तपाईँको त्यो जोड्ने काम चाहिँ छिटो छरितो गर्छ भन्ने मैले विचार लिएको छु।
जुन खालका निष्कर्षहीन वार्ताहरू भइरहेछन् नि तपाईँहरूको, यो निष्कर्षहीन वार्ता भइरहने एकातिर, अर्कातिर अघि नै हामीले जो कुरा गऱ्यौँ कि विशेष गरी सरकार नेकपाका केही नेताहरूले निगरानी बढाउनुपर्छ भन्ने कुरा अगाडि जसरी गरिरहनु भएको छ, के होला भोलिको दिनमा?
त्यो त राज्यको धर्म हो नि। के अरे हाम्रो चाहिँ गणतन्त्रलाई नै अलिकति धराममा पारिदिने हो कि भन्ने कुरा उहाँहरूको आशंका होला, उहाँहरू अलिकति हताश मनस्थितिमा जानुभयो होला र तपाईँको अलिकति निगरानीमा राख्नुपर्छ है भन्ने कुरा होला। तर हतासिनु पर्ने पनि उहाँहरूलाई जरुरत छैन।
अब तपाईँहरूको एजेन्डाकै विषयमा कुरा गरौँ एकैछिन। तपाईँहरू राजसंस्था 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 भनेर भनिरहनु भएको छ। जो पशुपति शमशेर राणाले नेतृत्व गरेको जुन राप्रपा केही समय अगाडिसम्म ठ्याक्कै राजसंस्था भन्न अलिकति हिचकिचाइरहेको अवस्था थियो। अहिले जो भनिरहनु भएको छ नि राजसंस्था किन चाहियो, केही वर्ष केही समय अगाडिसम्म भनौँ कि नभनौँ, भनौँ कि नभनौँ जस्तो भएको पार्टी तपाईँकै पार्टी हो, अहिले फेरि होइन राजसंस्था नै भनेर चाहिँ अहिले कसले के भनेर तपाईँहरूलाई यतातिर अगाडि
अब म रोजी, म अलि सामान्य कुरातिर यसमा म अलिक केन्द्रित हुन्छु। सामान्य ढङ्गबाट राष्ट्रपति ज्यू अहिलेसम्म यो 62 63 यताबाट दुईटा राष्ट्रपति मुलुकले पायो, एउटा काङ्ग्रेसको तर्फबाट, एउटा तपाईँको यो सर्वहारा वर्गको तर्फबाट। तर उहाँहरू दुइटै राष्ट्रपति द्वय नेपालको राष्ट्रपति हुन चाहनु भएन, पार्टीको हुन चाहनुभयो। म त्यो उदाहरण म दिन सकौँला, तर त्यो उदाहरणहरू छन्, दर छन्। त्यो हाम्रो पार्टीको केन्द्र अध्यक्षज्यूले पनि पटक पटक भन्नुभएको छ। अब त्यो उहाँले नै प्रश्नाउनुहुन्छ, मेरो अध्यक्षज्यूले पनि प्रश्नाउनुहुन्छ। देशको राष्ट्रपति भनेको निष्कलङ्क स्वतन्त्र रहितको राष्ट्रपति हुनुपर्छ। तर जबसम्म मुलुकमा राष्ट्रपति प्रथा रहन्छ त्यो एउटा तपाईँको ट्याग लगाएको व्यक्तित्व हुन्छ। तर राजा भने त कुनै पनि पार्टीको ट्याग लगाएको त हुँदैन नि, हुन्छ? संसारमा राजा भने कसैको प्याव हुँदैन, त्यो मात्र हुन्छ राज्यको हुन्छ, देशको हुन्छ, मुलुकको हुन्छ, जनताको हुन्छ। त्यस्तो निष्कलङ्क संस्थालाई पाखा लगाएर तपाईँको आफ्नो अनुकूलको परिपाटी बस्नलाई उनीहरू राष्ट्रपति प्रथा ल्याएको। अब अहिलेको पनि गतिविधि मैले तपाईँलाई भन्नै पर्दाखेरि यसमा आज राजा जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँको तपाईँको माहौल हेर्नुहोस्, त्यहाँको जनताको तपाईँको धारणा बुझ्नुहोस्। उहाँको 33-32 जना एउटा तपाईँको सुरक्षाकर्मी होइनन्, जनपत्र तपाईँको सशस्त्रको त्यो 30-32 जनाले उहाँको सुरक्षा गर्न सक्ला? यदि मुलुकलाई घात र जनतालाई घात र देशलाई घात गरे भए आज राजा ज्ञानेन्द्र त्यति निर्भीकताका साथ जनताको घर दैलोमा पुग्ने हिम्मत आउँथ्यो? आज यी गणतन्त्रवादी भन्ने व्यक्तित्वहरू भनाउँदाहरू आज तपाईँको सुरक्षाको घेरामा जानुपर्छ। आज 24 घन्टा अगाडि त्यो तपाईँको बाटोहरू तयार गर्नुपर्छ, त्यहाँ के छ कसो छ हरेक कुरा शङ्काको भरमा तपाईँको अगाडि पाइला चाल्नुपर्ने अवस्था किन आयो? किनभने जनतामा वितृष्णाहरू पैदा दिनानुदिन तपाईँको बढ्दैछ। हेर्नुहोस्, हो त्यसको लागि पनि अब यो देशमा राष्ट्र संस्थाको एकदम अपरिहार्य छ, तपाईँको आउनुपर्छ,
तर आउँछ चाहिँ कसरी?
आउँछ यही बाटो भन्ने। या तपाईँको भ्रष्टाचार अरब र खरबमा हुने भ्रष्टाचार, आज राष्ट्र संस्थाको पालामा यो भ्रष्टाचारको अरब र खरबको सुन्नुहुन्थ्यो तपाईँ?
त्यति बेला नि सुनिन्थ्यो भ्रष्टाचारका कुरा, त्यति बेला नि अनियमितताका कुरा सुनिन्थ्यो, त्यति बेला पनि बलात्कारका कुरा सुनिन्थ्यो, त्यति बेला पनि धेरै कुरा सुनिन्थ्यो।
भ्रष्टाचारका कुरा सुनिन्थ्यो तर सीमित सुन्नुहुन्थ्यो। सुन्नु न, सुन्नु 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 आउँथ्यो।
अनि जे कुरा सुनिए
अपराधी चाहिँ त्यो बेला पनि थिए, त्यो बेला अपराधी छैनन् भन्ने कुरा थिएन, तर त्यो बेला थोरै थिए, थोरैमा थोरै थिए। अहिले त तपाईँको पाइलै पछि तपाईँको राष्ट्रघाती, राष्ट्र मारेर जनता मारेको बेगबेगी छ। तपाईँ केलाएर केलाउन सक्नुहुन्छ? देश तपाईँको विखण्डनतिर जानुको कारक तत्त्व पनि तपाईँको भ्रष्टाचार एउटा मूल मन्त्र हो नि। अन्तर्राष्ट्रिय विश्वास गर्नु पर्दैन? अनि अन्तर्राष्ट्रियले कसरी विश्वास गर्छ यो मुलुकलाई तपाईँको चाहिँ अगाडि बढाउनलाई? भ्रष्टाचारै भ्रष्टाचार छ। अहिले राज्य कसरी पन्चिनु खोजेको छ? कर्मचारीले दोष लाउँछ। कर्मचारी पहिला नियुक्ति गर्ने को? लोकसेवा आयोग लड्न नपर्ने, राजनीति नियुक्ति गरेर पठाउने, मलाई फलाना ठाउँमा नियुक्ति गर्नुहोस्, पार्टीले म यति सहयोग गर्छु भन्ने, अनि त्यो व्यक्तिसँग पार्टीको नाममा सहयोग माग्ने, अनि त्यो व्यक्तिले कहाँबाट कमाएर ल्याएर दिने? त्यहीबाट कमाएर ल्याएर दिने हो। यो परिपाटी कसले बनायो? राजा ज्ञानेन्द्रले बनाएको हो। हेर्नुहोस्, नैतिक हुनुपर्छ। हेर्नुहोस्, जहाँ नैतिक छैन उसले जस्तो चरित्र देखाए पनि हुन्छ। हामी एउटा चाहिँ राष्ट्रवादी भावना हामीले देखाउन सकौँ नसकौँ, तर हामीमा केही न केही नैतिकता त छ नि। यो राष्ट्रप्रति माया गर्नुपर्छ, राष्ट्रको ढुकुटीलाई दुरुपयोग गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने कुरा त हामीमा छ नि केही न केही। तर उहाँहरूमा त के पनि देखेन, आजको दिनसम्म के पनि देखेन। अब अस्तिको कुरा, जगजाहेरको कुरा, खुल्ला मञ्चको 52वटा सटर सम्मानीय प्रधानमन्त्रीज्यूको नाकै अगाडि, काठमाडौँ महानगरपालिकाको मेयर विद्यासुन्दर शाक्यज्यूको नाकै अगाडि देखिएन भन्नु कहाँसम्मको लज्जास्पद कुरा हो। त्यो खुला मञ्च यिनीहरूका पेवा त होइन नि, त्यो त आम 3 करोड नेपाली जनताको त्यो तपाईँको बस्ने थलो हो, त्यो त्यसको संरचना नै तहसनहस बनाइदिने। आज तपाईँको आम नेपाली जनताले तपाईँको विरोध गरे भएर तपाईँको आज त्यो भत्काइएको हो। आज राज्यले यस्ता सामान्य कुरामा पनि तपाईँ ध्यान नदिनु भनेपछि ठुल्ठुला कुरा नेपाली जनताले कसरी आशा गर्ने? तपाईँको बहुमत चाहिँ सरकारले पायो र बुद्धि र विवेकको बहुमत चाहिँ पाएको रहन्छ भन्ने कुरा यसरी बुझियो।
अब तपाईँहरूको जुन आन्दोलनको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि, अब कार्यगत एकताको नि कुरा गर्दै हुनुहुन्थ्यो, कमल थापाले नेतृत्व गरिरहेको राप्रपासँग, कस्तो हुन्छ तपाईँहरूको आन्दोलन होइन? उहाँहरू त आन्दोलनमा गइसक्नु भएको छ, उहाँहरूले त सरकारलाई जुन मागपत्र प्रस्तुत गरेर अगाडि बढिसक्नु भएको छ, उहाँहरूको त सरकारसँग वार्ता पनि सुरु भइसक्यो। के हुन्छ तपाईँहरूको चाहिँ?
अब राप्रपाका केन्द्रीय अध्यक्ष कमल थापाज्यूलाई पनि मैले यहाँबाट के भन्न चाहन्छु भने सरकारले बोलाउनु, वार्ताको लागि बोलाउनु त्यो एकदम सान्दर्भिक कुराहरू हुन्। जानुपर्छ, राज्यसँग वार्ता पनि गर्नुपर्छ। आफ्नो 24 सूत्रे माग पनि त्यहाँ प्रस्तुत भएको, 22 सूत्रे कि 24 सूत्रे माग होइन, त्यो पनि प्रस्तुत भएको छ। तर यता वार्ता पनि गर्ने हो र यता आन्दोलन पनि जारी गर्नुपर्छ नि त। अब आन्दोलन तपाईँ स्थगित गरेर त्यो वार्ता जारी गर्नुको त फेरि हिजो जस्तै जनतामा नरिसता आयो भने त भोलि समस्या त छँदैछ नि।
अलिक कडा राष्ट्रवादी राजावादी चाहिँ तपाईँहरूको पार्टीभन्दा कमल थापाले नेतृत्व गरेको पार्टी देखिएछ क्यारे होइन? किनकि सरकारले उहाँहरूलाई एक खालको सम्बोधन गरेर पत्र लेखेर वार्ताका लागि बोला, तपाईँहरूको वास्तै गरेन।
यस्तो हो। अब आन्दोलनको नेतृत्व जसले गरेको छ उसैको नै मतलब नाम पहिला त आउने हो नि। तर हाम्रो पार्टीले त अहिले आन्दोलनका कार्यतालिका त सार्वजनिक गरेको छैन।
तपाईँहरूलाई त्यो खालको राजावादी देखेन छ सरकारले।
होइन, त्यो राज्यले कसरी, उसले राज्यको काम त हाम्रो शक्तिलाई क्षीण बनाउने नै हो, उसको त राज्य पोलिसी नै हो नि। अहिले पनि तपाईँको हेर्नुहोस् न,
हुन त तपाईँहरूको एक खालको ढुलमुले नीतिले पनि होला, किनकि
होइन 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 होइन, ढुलमुले नीति कदापि छैन। हेर्नुहोस् होइन,
एकैछिन सुन्नुहोस्, जस्तो केही समय अगाडिसम्म राजसंस्था भन्ने कि नभन्ने, भन्ने कि नभन्ने भनेर कत्रो त्यो द्वन्द्व जस्तो पनि थियो एकातिर, अर्कातिर तपाईँहरूलाई फ्याट्टै त्यो राज संस्थाको त्यो एजेन्डा बोक्नलाई अलिकति साह्रो गाह्रो पनि भइराखेको जस्तो देखिन्थ्यो।
र चाहिँ एउटा कुरा गरौँ,
भन्नुहोस्।
2070 सालको चुनावभन्दा अगाडि हिन्दूवादी कति छन्, क्रिस्चियन कति छन्, बुद्धिस्ट कति छन्, मुसलमान कति छन्, अरू जात जाति कति छन् भनेर तपाईँको 14 अन्तर जिल्ला पठाएको होइन। आज हिन्दूहरूको कति पर्सेन्ट छ भनेर यो राज्यले जनताको अगाडि अहिलेसम्म तपाईँको चाहिँ के अरे सूचना जारी गरेछ कि जनता सूचनाको हकदार छैन? यति अन्याय गरेका छ यिनीहरूले, यति अन्याय गरेका छन् हिन्दुत्वपट्टिको, यो उनीहरूले यो मागी सकभर पेलेरै लाने भन्ने उहाँहरूको धारणा छ। सुझाव सङ्कलनमा त्यत्रो खर्च गरेको छ, तपाईँको चाहिँ 50 करोड जति खर्च भएको छ, त्यो सूचना जारी गर्नुपर्छ पर्दैन? या 20% थियो कि या 30% थियो कि या 40% थियो कि? आज तपाईँको 68 69% जति तपाईँको हिन्दूहरूको यो मुलुकमा हिन्दू अधिराज्य हुनुपर्छ, हिन्दू धर्म हुनुपर्छ भनेर तपाईँको चाहिँ आएका छन्, त्यो किन उसले नदेखाउनु? आज 1% हुने धर्म र चाहिँ तपाईँको 69% हुने धर्म बराबर हैसियत हुन्छ? त्यो नि हिन्दूले कुनै पनि धर्मप्रति निषेध गरेको आजसम्मको इतिहास छ? हिन्दूले अरू अर्को धर्मलाई बाबुआमाले छोरछोरीले जसरी संरक्षण गरेको थियो त्यसरी नै त्यो हिन्दूवादीहरूले संरक्षण गरेको थियो। तर अहिले चाहिँ यो जुन गणतन्त्रवादी सरकारले चाहिँ अहिले धार्मिकमा चाहिँ तपाईँको द्वन्द्व ल्याउने काम चाहिँ यो परिपाटीले चाहिँ सिर्जना गर्छ कि जस्तो मलाई लागेको छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको अरनी टेलिभिजनको परिवारलाई मेरो तर्फबाट र मेरो पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, नमस्ते।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका केन्द्रीय सदस्य रामकुमार रिजालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।